नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, उहाँहरूका योजना र उहाँहरूका कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। यसै सिलसिलामा आज हामीसँग एकजना जनप्रतिनिधि, बाँकेको राप्तिसोनारी गाउँपालिकाका अध्यक्ष तप्त पौडेल हामीसँग हुनुहुन्छ। उहाँसँग उहाँको कार्यकालमा राप्ती सोनारीको चित्र कस्तो हुनेवाला छ, त्यो चित्र उतार्ने हाम्रो जमर्को रहनेछ। त्यसमा पनि हामीले ब्रेकडाउन गरेर अघिल्लो 2 वर्षमा के भयो, यो वर्ष के हुनेवाला छ, सिङ्गो उहाँको कार्यकालमा कस्तो हुनेवाला छ भन्ने कुरा यहाँहरूमाझ चित्र कोर्ने हाम्रो प्रयास हुनेछ। आउनुहोस् हेरौँ। पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
धन्यवाद, आराम छ।
अनि यति बेलाको राजधानी यात्राबाटै सुरु गरौँ त। खास गरी यति बेला बजेटको होइन, अघिल्लो चाहिँ आर्थिक वर्ष सकिएको, नयाँ सुरु भएको होइन, यो चाहिँ के विषयले काठमाडौँ आउनुभएको भनेर?
होइन, म व्यक्तिगत भेटघाट र अलिकति पालिकाकै सन्दर्भमा भर्खरै के अरे
हजुर हजुर हजुर
नयाँ सरकार पनि बनेको छ, एउटा सामान्य चिनाजानी र केही संस्थागत सम्बन्धका आधारमा आएको छु।
हजुर ए हजुर ए। अनि तप्त पौडेलले त्यहाँ नेतृत्व गरिरहँदाखेरि हजुरको ले थालेको अभ्यासहरू, गुड प्र्याक्टिसेस अथवा असल अभ्यासहरू चिरकाल पर्यन्त मान्छेहरूले सम्झिरहने हुन्छ नि त।
हजुर हजुर
त्यो भले विकासै नहोला, के भौतिक विकास नहोला, त्यो अभ्यासहरू पनि त हुन्छ, राम्रा कामको थालनी।
हजुर हजुर।
त्यो के के चाहिँ यहाँको सोच, यहाँको अभ्यास के हो बताइदिनु न।
एकदमै धन्यवाद यो प्रश्नका लागि। हामीले नितान्त राप्तिसोनारी गाउँपालिकामा 2079 वैशाख 30 गते निर्वाचन भयो नि होइन।
हजुर
त्यो निर्वाचनले के सन्देश दिएको छ भने कङ्ग्रेस, एमाले, माओवादी र राप्रपाको के भन्छ भने जनप्रतिनिधिहरूलाई र राप्ती सोनारीको समृद्धि र विकासका निमित्त पालिकालाई संस्थागत पद्धतिबाट, विधिवत पद्धतिबाट र योजनाबद्ध तरिकाबाट डेभलप गर है भनेर के भन्छ भने तब म मेरो नेतृत्वमा के भन्छ भने स्थानीय तहमा निर्वाचन साथीहरू आउनुभएको छ, हामी सबै होइन आएका छौँ र सबैलाई अब समन्वय र सहकार्य
हजुर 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 हजुर
को अभ्यासबाट हिँड्नु पर्दछ भन्ने यही पद्धतिलाई हामीले जनताको पक्षमा
हजुर हजुर
र हाम्रा निर्णयहरूले कसलाई छुने त, हाम्रा निर्णयहरू कसका पक्षमा हुने, बहुसङ्ख्यक केन्द्रीय पक्ष को हो त, हाम्रो निर्णय गर्दाखेरि हाम्रो निर्णयको केन्द्रबिन्दुमा को रहने भन्ने कुरालाई आधार बनाएर हामी अगाडि बढ्दैछौँ।
हजुर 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 हजुर
र हाम्रो असल अभ्यास भनेको हामीले कानुन, कार्यविधि होइन र एउटा योजनाबद्ध तरिकाले हामी हिँडिरहेछौँ।
हजुर।
त्यो हाम्रो अभ्यास भनेको समन्वय र सहकार्य
अघिल्लो 2 वर्षमा यहाँले अगाडि बढाएका अलिकति मूल मूल परियोजनाहरू, अलि मोटा परियोजनाहरू सम्झिने टाइपको केही कुरा छ?
छ। निसन्देह हामीले विगत 2 वर्षमा हामीले हाम्रो प्रशासनिक भवनहरू, यद्यपि पालिकाको प्रशासनिक भवनमा हामीले बनाएको छौँ, बन्ने क्रममा पनि छैन, त्यो बनिसकेको अवस्था पनि होइन।
बनिसक्यो कि बन्ने क्रममा छ?
के चाहिँ भएको छ भनेपछि पालिकाको प्रशासनिक भवन बाँकी जिल्ला राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा छ।
हजुर हजुर
यसलाई हामी प्रक्रियागत ढङ्गबाट अगाडि बढाउँदैछौँ भने हाम्रा वडाहरूमा प्रशासनिक भवनहरूलाई पूर्णता दिएका छौँ।
ए
स्वास्थ्यमा चाहिँ पूर्वाधारतर्फको विकास गर्ने कुराहरूमा हाम्रा प्रशासनिक संरचनाहरू खडा गरेका छौँ भने सँगसँगै शिक्षा, स्वास्थ्यमा आधारभूत स्वास्थ्य एकाइदेखि लिएर बाटोघाटोलाई हामीले जोड गरिरहेको अवस्था हो।
हजुर हजुर
नितान्त अब पहिलो वर्षको अभ्यासको कुरा तपाईँले गर्दै गर्दा 79 वैशाख 30 रह्यो र हामीले असार 10 सभा गर्नुपर्ने पक्ष रह्यो। एक महिनाको अभ्यासमा हामीले सोचे जति र सम्झे जति गर्न चाहिने सकेको अवस्था छैन होइन। पछिल्लो चरणमा गत वर्षकोहरूमा योजनाबद्ध तरिकाले हामीसँग पालिकाको आवधिक विकास योजना छ होइन, शिक्षामा, स्वास्थ्यमा, कृषिमा, यातायातमा, पर्यटनमा मास्टर प्लान बनाएका छौँ।
मास्टर प्लानहरू बनिसक्यो, डिपिआरहरू पनि गर्नुभएको छ कि?
डिपिआरहरू के तयार भएका छन् पनि, के प्रोजेक्ट यता त्यो रिपोर्टहरू पनि तयार भएको अवस्था पनि छ र कानुन कार्यविधि निर्देशिकालाई चाहिँ पनि हामी तयार गर्दै गएका छौँ गत वर्षको छ भने।
हजुर
अहिले यो वर्ष हामीले आधारभूत स्वास्थ्य इकाइहरू सबै वडाहरूमा पुर्याएका छौँ, बर्थिङ सेन्टरहरू, किनभने बाँके जिल्लाको राप्तिसोनारी गाउँपालिका भनेको देशकै भूगोलको ठुलो गाउँपालिका मध्येको एउटा गाउँपालिका हो भने जनसङ्ख्याको आधारमा पछि पनि देशकै ठुलो गाउँपालिका मध्येको एउटा गाउँपालिका हो।
हजुर
हाराहारी 68,000 जनसङ्ख्या छ, 44-45 हजार त मतदाता नै छ नि।
हजुर।
अनि यति धेरै ठुलो गाउँपालिकामा
यो पालिका मुकाम भएको जुन बजार क्लस्टरमा हाम्रो पपुलेसन अथवा घरधुरी कति छ?
पालिकाको यद्यपि वडागत रूपले भन्नुपर्ने हुन्छ, 15,130, 15,000 भन्दा माथि घरधुरी छ होइन,
हजुर। जनसङ्ख्या होला घरधुरी त्यत्रो 15,000 घरधुरी नि।
15,000 घरधुरी भने घरधुरी नै, जनसङ्ख्या त 68,000 भने नि त मैले तपाईँलाई।
होइन, मैले सिङ्गो पालिकाको भनिनँ कि जुन राप्ती सोनारीको सदरमुकाम छ नि, मुकाम छ नि पालिका,
राप्ती सोनारीको सदरमुकाम वडा नम्बर 2 को सिट्या इरिगेसनको हेड अफिस भएको अगैया बजारमा छ।
ए त्यो बजारमा चाहिँ कति छ?
अगैया बजारमा हाराहारी करिब करिब 2,2500 जनसङ्ख्या छ।
ए जनसङ्ख्या छ।
जनसङ्ख्या होइन।
हजुर।
अब देशको भूगोल चाहिँ अलिकति लम्बाइ, कोही लम्बाइ मिलेको छैन, कोही ठुलो छ भने चाहिँ प्रशासनिक सङ्ख्यामा वडा 9वटा वडा इकाइहरू छन्।
त्यहाँको नाम के अरे, ठाउँको नाम?
अगैया बजार
अगैया पछाडिका अर्को दुईवटा बजार क्लस्टर चाहिँ नजिक पर्ने
नजिक पर्ने बजार भनेको शमशेरगञ्ज एउटा।
शमशेरगञ्जमा कति छ घरधुरी अथवा पपुलेसन
शमशेरगञ्जमा ट्याक्कै मैले भन्न त सक्दैन, तर घरधुरीमा मोटामोटी हाराहारी 6,000 5,000 जनसङ्ख्या भएको पालिका हो, 8,000 होइन।
मोटामोटी?
घरधुरी 1,000-1,200कै घरधुरी होला।
अगैया पछि अर्को यो एउटा भयो होइन बजार क्लस्टर, त्यसपछि अर्को बजार क्लस्टर नजिक भएको चाहिँ कहाँ छ?
हजुर, नजिक भएको कुसुम बजार हो।
कुसुम बजारमा कति छ जनसङ्ख्या अथवा घरधुरी?
कुसुम बजारमा तपाईँको ट्याक्कै बजारमै भन्ने घरधुरी भन्ने हो भने 150 घरधुरीहरू होला बजारको एरियामा मात्रै।
हजुर।
बजारसँग छुने गाउँहरूको मैले भनिरहेको छैन होइन।
हजुर।
विशेष रूपले बजार विकास भएको त छैन, तर अगैया बजार, शमशेरगञ्ज, बैजापुर अनि राप्ती सोनारीको चिलरिया अहिले के बजार उन्मुख हुँदै गएको छ।
हजुर। हजुर। हजुर।
किनभने अहिले सडक सञ्जालसँग जोडेको, नेपालगञ्ज र कोहलपुरसँग जोडिने सडक सञ्जाल निर्माण भइसकेको अवस्था छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि के छ भने सहर उन्मुख पालिका चाहिँ हो।
यहाँको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा एक नम्बरै छान्नु पर्यो भने 1 नम्बर, 2 नम्बर, 3 नम्बर अर्डरमा कुन कुन पर्छ?
1 नम्बर कृषिमा पर्छ, 2मा शिक्षा,
2मा, तेस्रोमा?
तेस्रोमा तपाईँको स्वास्थ्य।
अनि कृषिको हाम्रो राप्ती सोनारीको पहिचान दिने खास गरी तरकारी, फलफुल, हुन त दलहन तेलहनको कुरा पनि होला, हाम्रो उत्पादनको पहिचान के हो?
हाम्रो उत्पादनको पहिचान भनेको धान होइन, दलहन बाली पनि उत्पादन हुन्छ।
धान।
राप्ती सोनारी गाउँपालिका होइन, म भन्दैछु यहाँलाई, राप्ती सोनारी गाउँपालिका उत्पादनका हिसाबले के भन्छ भनेपछि सबै उत्पादन हुने, तराईमा उत्पादन हुने अन्नबाली होइन उत्पादन हुन्छ।
तरकारी फलफुलमा के के हो? हजुर।
जस्तो तपाईँ धानको कुरा गर्नुभयो भने धान हामीको प्रशस्त उत्पादन हुन्छ, धानको लागि पकेटै एरिया बनाएको छौँ। मकैको सबैभन्दा राम्रो उत्पादन हुने एरिया हो। अफ सिजनमा मकै सबभन्दा राम्रो उत्पादन हुन्छ पालिकामा। अहिले त्यसलाई पालिकाको समन्वय र केही गैर सरकारी संस्थाहरूको सहकार्यमा हामीले के भन्छ भने चाहिँ त्यो उत्पादनलाई जोड गरिरहेका छौँ।
हजुर। हजुर।
केही सहकारीहरूसँग, केही सहकारी पनि थुप्रै छन् उत्पादनसँग जोडिने कृषि सहकारीहरू छ, ती सहकारीहरूसँग मकै हुन्छ भने अनि फलफुलमा आँप, केरा होइन, अनि के भन्छ लिची उत्पादन हुने पालिका हो।
हजुर। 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 हाम्रो पकेट क्षेत्र, ब्लक, जोन, सुपर जोनमा पकेट क्षेत्रहरू खास गरी 1, 2, 3, 4, 5 गरेर जस्तो यहाँले मकै अथवा धान भन्नुभयो नि, हाम्रो पकेट क्षेत्र अलिकति मूल मूल पकेट क्षेत्रहरू कहाँ कहाँ, कुन कुन वडामा के के का छन्?
वडा नम्बर 7मा धानका निमित्त हो होइन, वडा नम्बर 2मा धानका निमित्त हो, वडा नम्बर 1 अहिले वडा नम्बर 8 मकैका निमित्त हो, अनि वडा नम्बर 5मा हामीले बगर खेतीका निम्ति चाहिँ यो फलफुल खेतीका निम्ति गरिरहेका छौँ र तरकारी खेतीका निम्ति वडा नम्बर 3।
हजुर। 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 हजुर।
उत्पादनका हिसाबले हामी कहाँ तपाईँको के भन्छ भने सबै किसिमको उत्पादन छ र पकेट चाहिँ हामीले विशेष गरेर धान र मकैका निम्ति जोड गरेका छौँ।
हजुर। अब यहाँले आफ्नो पालिकाको जुन दायित्व छ बजारीकरणको सवालमा, त्यसमा कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजारहरूको अवस्था के छ, अथवा हाम्रो चिस्यान केन्द्र अथवा कृषि एम्बुलेन्स र बजारीकरणमा हामीले कसरी भूमिका खेलिरहेको छौँ?
निसन्देह तपाईँको मैले भन्नै पर्दा हामीले कृषिलाई जोड गरेको छौँ। म आइसकेपछि हामीले कृषिलाई जोड गर्नको निम्ति हामीले कृषि विकास रणनीति पालिकाको, मलाई लाग्दछ लुम्बिनी प्रदेशभरिमा कसैले कृषि विकास रणनीति बनाएको छैन।
हजुर। हजुर।
सिआरएसको सहयोगमा, गैर सरकारी संस्थाको सहयोगमा के भन्छ भने पालिकाले कृषि रणनीति बनाएको छ।
हजुर।
सौभाग्यले हामीलाई हाम्रो वडाहरू, हाम्रो पालिका कस्तो छ भने उत्पादनका निम्ति सबै कुराहरू जोडिन्छ त्यहाँ। जस्तो तपाईँलाई दुध उत्पादन पनि त्यत्तिकै हुनु भएर मनोज्ञ गर्न सकिन्छ होइन, र फलफुलको पनि गर्न सकिन्छ, तरकारीका निमित्त पनि गर्न सकिन्छ। हाम्रो श्रमलाई हामीले उत्पादनसँग र उत्पादनलाई बजारसँग जोड्न सक्यौँ भनेपछि हामीले मनोज्ञ आम्दानी गर्न सक्छौँ।
हजुर।
र यसका निमित्त पालिकाले आफ्नो लिमिट सोर्समा, लिमिट बजेटमा काम गर्नुपर्ने हाम्रो बाध्यकारी अवस्था छ।
हजुर।
राप्ती सोनारी गाउँपालिकाको हाराहारी 93% भन्दा बढी मान्छेहरू कृषिमा आबद्ध हुनुहुन्छ र यही कुराहरूलाई अहिले हामीले किसान सूचीकरण कार्यक्रम, हाम्रा अनुदानका कार्यक्रमहरूलाई जोड्नका निमित्त पछि पनि होइन प्रभावकारी ढङ्गले त्यो कार्यक्रमहरूलाई लागू गर्नका निमित्त पछि पनि हाम्रो भयो कृषि बिमाका कार्यक्रमहरू गर्छौँ।
हजुर। हजुर। हजुर।
कतिपय सवालहरूमा नीतिगत कुराहरूले पनि हामीलाई अप्ठ्यारो पारिरहेको अवस्था पनि छ।
हजुर।
त्यही कारण हामी कहाँ दलहन बाली, तेलहन बाली होइन, अनि के भन्छ भने यो अन्न बाली र फलफुलको खेती, दुधको र मासुको उत्पादन हुने प्रचुर सम्भावना छ।
हजुर। हजुर।
यसलाई योजनाबद्ध तरिकाले गर्नका निमित्त हामीले काम गरेको छौँ।
हजुर।
यसको सङ्कलन कलेक्सन सेन्टर कहाँ बनाउने होइन, र यो आर्थिक वर्षमा यो वर्ष हामीले कलेक्सन सेन्टरका निम्ति कार्यक्रम राखेका छौँ।
हजुर। हजुर।
तरकारीको कलेक्सन कसरी गर्ने, कहाँ गर्ने, कुन कुन सहकारीसँग कसरी मिलेर जाने। अब सहकारी पनि कसरी देखिन थालिसक्यो भने नाम चाहिँ कृषिसँग जोडिएको छ, तरकारीसँग जोडिएको छ, काम तपाईँको के भन्छ भने बचत र ऋण मात्रै छ होइन।
हजुर।
यो कुराहरूलाई अलिकति नियमन, प्रभावकारी नियमन अनुगमन गर्ने र यो सवालमा हामीले कानुनहरू होइन हामीले यसलाई हाम्रो क्षमतामा पनि अभिवृद्धि गर्दै गइरहेका छौँ।
अब एकछिन शिक्षामा हामीसँग सामुदायिक विद्यालय कति छन्, माविहरू कति छन्, शिक्षकहरूको दरबन्दीको अवस्था के छ, अथवा हाम्रो आफ्नै स्थानीय पाठ्यक्रमको अवस्था के छ, अनि आफ्नै स्रोतबाट चाहिँ पालिकाले थेग्न पर्ने दरबन्दीहरू के छ, विद्यालय भवनहरू कति बनाइयो, कति बनाउन बाँकी छ, कक्षा कोठा थप्ने सवालमा हाम्रो के के काम भएको छ?
निसन्देह यो तपाईँको राप्तिसोनारी गाउँपालिकामा 54वटा सामुदायिक विद्यालय छ है, 71वटा इसिडी क्लास चल्छ किनभने, अनि 71वटामा 59वटा त तपाईँको विद्यालयमा छ, 12वटा अलिकति बाहिर चल्छ, समुदायमै आधारित 71वटा छ भने 16वटा संस्थागत विद्यालय छ।
हजुर। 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 हजुर।
देशभरिमै मलाई लाग्दछ पालिकामा विद्यालय बढी भएको पालिका, किनभने कतिपय सवालमा हामीलाई भूगोलले पनि हामीलाई अप्ठ्यारो पारेको छ, जस्तो वडा नम्बर 1 र वडा नम्बर 2 मा, किनभने विद्यार्थी साना बालबालिकालाई 3 किलोमिटर 4 किलोमिटर हिँडेर पढ्न जानु, 1 कक्षा 2 कक्षा पढ्न जानुपर्ने बाध्यता नहोस् भनेर त्यो विद्यालयहरूको स्थापना हिजोको दिनहरूमा भएको छ।
हजुर।
अहिले 15,000 भन्दा बढ्ता विद्यार्थीहरू हुनुहुन्छ है। अब शिक्षामा कस्तो समस्या छ भनेपछि शिक्षा ऐन बन्न पाएको छैन, सबै जोड पालिकामा छ होइन।
हजुर।
206 जना शिक्षकहरू गाउँपालिकाको अनुदानमा गाउँपालिकाले राखेको थियो, अहिले त्यो घट्दै आएर 144 जना शिक्षक र इसिडीमा पनि त्यत्तिकै 12 जना शिक्षक त गाउँपालिकाको मै हुनुहुन्छ अनुदानमा होइन।
हजुर। हजुर।
यसरी व्यवस्थापन गर्नुपर्छ। हाम्रो पालिकाको शिक्षाको सबैभन्दा ठुलो रकम धनराशि तलबमा मात्रै जान्छ, तलब पनि पारिश्रमिक उपयुक्त अनुसार हुन सकिरहेको अवस्था छैन।
शिक्षाको बजेट र यहाँको स्वास्थ्यको बजेट कति कति छ मोटामोटी?
हाराहारी शिक्षाको बजेट यो पटक बढेर 13% भन्दा बढी नै पालिकाको कुल बजेटमा 13%
अनि रकममा मोटामोटी 1.5 करोड, 2 करोड, 1 करोड, 5 करोड, 8 करोड शिक्षामा।
होइन सर, 8 करोड, 8 करोड रुपियाँ शिक्षामा छ।
स्वास्थ्यमा मोटामोटी?
8 करोड 53 लाख रुपियाँ शिक्षामा चाहिँ हामीले खर्च।
स्वास्थ्यमा?
स्वास्थ्यमा 3.5 करोड 74 लाखभन्दा माथि नै भयो।
हजुर। अब यहाँले
मैले भन्दैछु सर, हाम्रो बाध्यता तराईको विद्यालय छ। अब हिजो बेलायती सहयोग संस्था जिआइजेड कसको होइन, जाइकाको कसको कसको सहयोगमा विद्यालय हिजोको अग्रज प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले निर्माण गर्नु, समुदायको अग्रनेताहरूले स्थापना गर्नुभएको विद्यालय छ। अब टिनका विद्यालय भयो, अलिकति शीतलहर चल्यो विद्यालय बन्द गर्नुपर्ने अवस्था, गर्मी चढ्यो विद्यालय बन्द गर्नुपर्ने अवस्था हामीलाई छ होइन, किनभने अहिले यति धेरै उखरमाउलो गर्मी छ होइन, यस्तो बाध्यता छ। सङ्घ र प्रदेशको हामीले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम बन्द हुन्छ होइन, प्रदेशको मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम बन्द भएर मुख्यमन्त्री आर्थिक विकास कार्यक्रम हुन्छ। यी कार्यक्रमहरूले छुन सकेका छैन, ऐनले छुन सकेका, यो सबै भार गाउँपालिकाले बोक्नु परेको अवस्था, बाध्यकालीन अवस्था छ होइन।
अब
त्यसैमा पनि पालिकाले ऐन, शिक्षा ऐन निर्माण गरेर नीति कानुन बनाएर सक्दो सहयोग चाहिँ हामीले गरिरहेको अवस्था छ। अहिले यही कुरालाई लिएर विद्यालयहरूलाई डाउन साइज गर्ने, विद्यालयहरूमा किन विद्यार्थी सङ्ख्या, शिक्षक सङ्ख्या धेरै, विद्यार्थी सङ्ख्या कम हुँदै गएको अवस्था भएर विद्यालयलाई मर्ज गर्ने अवस्था नीति लिएर, कानुन बनाएर नीति लिएर पनि आएका छौँ।
हजुर।
केही विद्यालयहरूलाई हामीले डाउन साइज पनि गरिरहेको अवस्था पनि छ। र यही कुरालाई हामीले प्राथमिकतामा राखेर हामीले विद्यालयमा टिन बदल्ने, टिन बदल्न सकिँदैन भनेपछि टिनमा जिप्सन हालेर कक्षा कोठा वातानुकूलित बनाउने कार्यक्रमहरू हामीले बजेट विनियोजन गरेका छौँ।
हजुर। हजुर। हजुर।
र विद्यालयको पहिलो प्रायोरिटी शिक्षा, विद्यालयमा कक्षा कोठा कस्तो रहने, पूर्वाधारतर्फको कुराहरूमा पिउने पानी, शौचालयको व्यवस्थापन गर्ने होइन, यी कुराहरूलाई हामीले जोड गरिरहेको अवस्था छ।
हजुर। अब स्वास्थ्य पूर्वाधार र यसको उत्थानका लागि यहाँले लिएको सङ्कल्प र यहाँले गरेको अभ्यासमा खास गरी अस्पताल वा आधारभूत स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकीहरू, बर्थिङ सेन्टरहरू अथवा दरबन्दीहरू, औषधिहरूको हाम्रो अवस्था के हो?
पालिकामा राप्तिसोनारी गाउँपालिकामा 15 शय्याको अस्पताल निर्माणाधीन अवस्थामा छ र हाम्रा अरू 15 शय्याको अस्पताल वडा नम्बर 4 मा छ भने 8वटै वडामा आधारभूत स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीहरू छन् होइन।
हजुर।
हामीले प्रत्येक वडाहरू हाराहारी ठुलो भएको हुनाले बर्थिङ सेन्टरलाई हामीले पूर्णता दिएका छौँ।
हजुर।
यसले मात्र पनि अब यहाँबाट गइसकेपछि अब सामग्रीको व्यवस्थापन गरेर वडा नम्बर 8 मा बर्थिङ सेन्टर सञ्चालन गर्नुपर्नेछ भने हामी आइसकेपछि पनि पछिल्लो 2 वर्षको चरणमा प्रत्येक आधारभूत स्वास्थ्य केन्द्रबाट र चौकीबाट ल्याबको व्यवस्था गरेका छौँ होइन।
हजुर।
हाराहारी एउटा वडामा करिब करिब 15,000 20,000को जनसङ्ख्या भइसकेपछि 8,000देखि भन्दा माथिको जनसङ्ख्या छ 1 नम्बर वडा बाहेक।
हजुर।
त्यो वडा नम्बर 1 भने कस्तो अवस्था छ भने या त सामान्य मलेरिया टेस्ट गर्नु पऱ्यो भने 60 किलोमिटर पूर्व लमी आउनुपर्ने या त 60 किलोमिटर पश्चिम कोहलपुर आउनुपर्ने बाध्यता हामीले करिब करिब हाम्रो ल्याब सेवा निर्माण गत आर्थिक वर्षमा गऱ्यौँ, जसले 15वटा टेस्ट गर्दछ है।
हजुर। हजुर।
भने हामीले राप्तिसोनारी गाउँपालिकाका आधा हामीले त्यो रूपमा ल्याबलाई व्यवस्थापन गरेका छौँ। अनि के भन्छ भने बर्थिङ सेन्टर पनि व्यवस्थापन गरेका छौँ र समयमै औषधिहरूको व्यवस्थापन गर्दछौँ। हामीले त्यो जनशक्तिहरूको क्षमता अभिवृद्धि गर्न तालिमहरू हाम्रा आमा समूह स्वयंसेविका स्वास्थ्य कर्मीहरूको व्यवस्थापन छ। र राप्तिसोनारी अस्पताल जहाँ 15 शय्याको अस्पताल अब निर्माणाधीन अन्तिम अन्तिम चरणमा पुगेको छ। यसै सवालमा पनि आज मेरो मन्त्रीज्यूसँग पनि कुरा भएको अवस्था थियो।
हजुर।
अब 15 शय्याको अस्पताल अब मैले मन्त्रीज्यूसँग किनभने पालिकाले एक्लै अब यो अस्पताल चलाउन सक्ने अवस्था छैन, यसमा केही मान्छे अब यसमा हेर्नुपर्छ, विचार गर्नुपर्छ, तिनै तहका सरकारहरू जिम्मेवार हुनुपर्दछ, यसमा के गर्न सकिन्छ हामी गर्न तयार छौँ भनेर भन्दै हुनुहुन्थ्यो।
के विषयमा कुरा भएको थियो मन्त्रीज्यूसँग? उहाँले के भन्नुभयो? अब पर्यटकीय उत्थान र विकासका लागि
म एकैछिनमा तपाईँलाई भनिरहेको छु। यो के भन्छ भने हाम्रो स्वास्थ्यमा त्यो अस्पतालबाट एक्सरे ल्याब गरिरहेको छौँ र भने मेडिकल अफिसर हुनुहुन्छ र उहाँको सँगसँगै हामीले जनशक्ति प्राविधिक र प्रशासनिक जनशक्तिको दरिलो व्यवस्थापन चाहिँ हाम्रो आधारभूत स्वास्थ्यको क्षेत्रमा छ।
हजुर। हजुर।
सँगसँगै के छ भनेपछि हामीले हाम्रो कहिलेकाहीँ विशेषज्ञ सेवा बा आमा संरक्षण कार्यक्रम घर घरमा यो आर्थिक वर्षमा घर घरमै गएर पछि पनि 60 वर्षभन्दा माथिका नागरिकहरूको घर घरमै गर्ने आयुर्वेद स्वास्थ्य केन्द्र छ।
हजुर। हजुर। हजुर।
आयुर्वेदको पनि अभियान पनि चलाउँछौँ, योगा शिविरहरूको पनि कार्यक्रम हुन्छ भने आयुर्वेदलाई पनि हाम्रो भान्सा सुधार कार्यक्रम आयुर्वेद अस्पतालसँग मिलेर पनि भान्सा सुधार कार्यक्रमहरू पनि चलाइरहेको अवस्था पनि छ र स्वास्थ्यमा सचेतना चलाउने कार्यक्रमहरू पनि हामीले गरिरहेको अवस्था छ पनि छ। अन्य कार्यक्रमहरूमा त हामी अल्पलेका छौँ।
अब
अब पर्यटनको कुरा गर्नुभयो तपाईँले।
यहाँ पर्यटकीय हाम्रा गन्तव्यहरू, हाम्रा पहिचान, राप्ती सोनारीलाई पहिचान दिलाउने खास गरी धार्मिक र प्राकृतिक, प्राकृतिकमा ताल तलैया झरना, धार्मिकमा मठ मन्दिर, गुम्बा चैत्य मस्जिदहरूको हाम्रो अवस्था के हो?
एकदमै राप्तिसोनारी गाउँपालिका विविधतामा को विशेषता भएको पालिका हो होइन। रोल्पा रुकुम सल्यानबाट तपाईँको बसाइसराई गरेर आउनुभएको छ भने प्रारम्भमै त राप्तिसोनारी गाउँपालिकामा आदिवासी थारू जातिहरूको बाहुल्य के अरे बस्ती छ।
हजुर। एकदम। हजुर।
अनि पहाडी जातिहरूमा भन्यो भने मगर होइन, अनि को के अरे मगरको, छेत्रीको, ब्राह्मणको उपस्थिति छ।
हजुर। हजुर।
सँगसँगै मधेसी जातिको पनि उपस्थिति त्यहाँ छ। मधेसी, हिन्दू मधेसी र मुस्लिमहरूको उपस्थिति पनि के अरे विविधता भएको पालिका हो। र हाम्रो संस्कृति, धार्मिक संस्कृति पनि के भन्छ भने धनी छ। मन्दिरहरू छन्, भुवन भवानी मन्दिर प्राचीन मन्दिर हो, माघेमा मेला लाग्दछ, शिवरात्रिमा पनि मेला लाग्ने वडा मन्दिरहरू छ होइन। मङ्सिर पूर्णिमामा मेला लाग्ने मन्दिरहरू छ, चैते दसैँमा पनि मेला लाग्ने मन्दिरहरू छ। अहिले त्यसलाई हामीले धार्मिक पर्यटनको गन्तव्यका रूपमा बाबा बर्फानीको मन्दिर छ, सन्तानेश्वर महादेवको मन्दिर छ होइन। सिमसारका रूपमा बाँके राष्ट्रिय निकुञ्ज पनि हामी कहाँ करिब करिब 70% भूभाग बाँके राष्ट्रिय निकुञ्जको छ।
हजुर।
तर पर्यटक भित्राउने कार्यक्रम बाँके राष्ट्रिय निकुञ्जसँग भएको छैन। यसमा पटक पटक हामी छलफल गरिरहेको अवस्था छ। राप्ती नदीमा पनि हामीले पर्यटक भित्र आन्तरिक पर्यटन भए पनि भित्राउँ भन्ने कुराको निम्ति हामीले धार्मिक गन्तव्य, कृषि पर्यटनमा पनि जोड गरेर अहिले हामीले यसको डिपिआर तयार गर्दैछौँ, गुरु योजना, पर्यटनको गुरु योजना तयार गर्दैछौँ। र यसै सवालमा चाहिने पर्यटन कार्यालय, प्रदेश पर्यटन कार्यालयसँग पनि हामीले हाम्रो उत्पादनलाई पनि ब्रान्डमा कसरी बिक्री वितरण गर्न सकिन्छ होइन, हाम्रो त्यहाँको लोकल उत्पादन पनि गर्न सकिने कुराहरूले अथवा पर्यटन भित्राउने कुराहरूले वडा नम्बर 4 मा पनि हाम्रो सिमसार तालतलैया क्षेत्र छ।
हजुर।
हाराहारी 54वटा भन्दा 71वटा भन्दा बढी सामुदायिकहरू छन्, सामुदायिक वनहरू छन्।
हजुर।
त्यसकारण के छ भने खर्चेताल भन्ने छ, ठुलो संसार छ, यसको मर्मत सम्भार गर्नका निमित्त पालिकाले बाबा बर्फानी, भोरभवानी मन्दिर, कर्णराजा मन्दिर होइन, कुण्डातालको अहिले संरक्षण सम्वर्धन गरेर आन्तरिक पर्यटनलाई कसरी वृद्धि गर्ने, जस्तो ऱ्याफ्टिङ त हामी कहाँ हाम्रो राप्ती नदीमा हुन सक्दैन भने सामान्य ताल तलाइहरूमा बोटिङ गर्ने, संसार क्षेत्रमा चाहिने चराचुरुङ्गीहरूको संरक्षण गर्दै कसरी हेर्न आउने, पर्यटकहरू हेर्न आउने अध्ययनको केन्द्र बनाउने वनस्पति उद्यानहरू पनि छ।
हजुर।
प्रदेश सरकारले समन्वय गरेको एउटा शमशेरगञ्जमा पार्क पनि छ। यी कुराहरूलाई अब पूर्वाधारतर्फ र पर्यटन गर्ने प्रचार प्रसार गर्नका निमित्त हामीले एउटा डिटेल प्रोजेक्ट तयार गर्दैछौँ।
अब पर्यटकहरू आएको खण्डमा उनीहरूलाई चाहिँ थेक्न सक्ने जुन चाहिँ होटल, रिसोर्ट, होमस्टेहरूको अवधारणा अभ्यास चाहिँ के छ?
यसका निमित्त हामीले होमस्टेहरूको क्षमता अभिवृद्धि गर्ने एकपल्ट कार्यक्रम पर्यटनसँग पनि होमस्टे वडा नम्बर 9मा छ होमस्टे, हाराहारी 12 घरधुरी होमस्टे छ,
होमस्टेहरू छन् हाम्रो कतिवटा स्पोटमा? कति घरधुरीहरूले गरेको? एउटा मात्रै, अरू ठाउँ पनि छ?
अरू नै एउटा ठाउँमा होइन।
ए हजुर।
अब ठुल्ठुला होटलहरू हामी कहाँ छैनन्, रिसोर्ट एउटा रिसोर्ट बन्दैछ राप्ती सोनारी वडा नम्बर 2 को गोबारपुर भन्ने ठाउँमा हात्तीसार छ, बाँके राष्ट्रिय निकुञ्जको हात्ती राखेको छ, त्यो ठाउँमा साथीहरूले बनाउँदै हुनुहुन्छ।
रिसोर्टहरू अथवा केही सानो?
पालिकाको स्थानीय स्रोत सामग्री प्रयोग गर्नका निमित्त अथवा पालिकाको औद्योगिक नीतिका निमित्त आउनुहोस्, तपाईँहरूलाई सुविधा के दिनुपर्ने हो भनेर भन्ने कुरामा हामीले त्यो होटलहरूलाई सुविधा दिने नीतिहरू पनि हामीले तयार गरेका छौँ र आउँदै सम्पर्क र समन्वयमा आउँदै हुनुहुन्छ।
हजुर।
ठुल्ठुला होटलहरूभन्दा पनि ससाना कटेज टाइपका होटलहरू, मोटेलहरू पनि हामीले बनाउन सक्यौँ र पर्यटनको गन्तव्य बनाउन सक्यौँ। तर पनि हामीले डेभलप गर्ने कुराहरू छ भने अगैया बजार र ढकेरी बजारमा हाम्रो स्थानीय उत्पादन माछा, राप्ती नदीको माछालाई बिक्री प्रवर्धनमा राख्दैछौँ। त्यहाँ तपाईँको कहिलेकाहीँ अप्ठ्यारो पर्छ, कुमाल र बादी जातिका साथीहरूले मार्ने गर्नुहुन्छ होइन, माछा हुन्छ भने हामी लोकल कुखुरालाई प्रमोट गरेर तपाईँको ढकेरीमा हामी लोकल कुखुराको स्वाद लिन चाहिँ सकिन्छ। धेरै ठुला होटल नभए पनि ससाना होटलहरू चाहिन्छ।
अब अन्तिमतिर हामीले यहाँलाई सोध्न छुटाएको, यहाँले आफैले केही भन्न खोजेको या होइन शीर्ष पार्टी, शीर्ष नेतृत्व, सङ्घीय सरकार, प्रदेश सरकार, राज्य संयन्त्रका अदालत जस्ता कहिलेकाहीँ स्टे अर्डरले अप्ठ्यारो पारिदिन्छ, यस्तो कसैलाई केही भन्न खोजेको विषय छ?
नै छ, गाह्रो छ। जनताको बढी अपेक्षा भएको, जनताले प्रत्यक्ष चासो राख्ने र सुविधा खोज्ने चाहिने स्थानीय तहमै हो। कहिलेकाहीँ सङ्घीय कार्यक्रमहरूले, प्रदेशका कार्यक्रमहरूले होइन यस्ता पपुलारिटी कार्यक्रम राखिदिने, त्यसलाई कार्यान्वयन नगर्ने, त्यो पालिका मार्फत गराउन खोज्ने कार्यक्रमहरूले हामीलाई बढ्ता गाह्रो बनाएको छ।
हजुर।
म तपाईँलाई सुरक्षित आवासको कार्यक्रम कुरा गर्छु। सुरक्षित आवासको कार्यक्रम गर्ने टिन बदल्ने कार्यक्रम छ सङ्घीय सरकारको, पैसा पठाइदिनुहुन्छ 11,000 होइन, भन्नाले एउटा नागरिकलाई एउटा घर निर्माण गर्नलाई 75,000 दिन्छु एक वर्षमा भन्नुहुन्छ, दिनु हुँदैन। अनि यसको जवाब पालिकाले दिनुपर्छ। बडा गाह्रो भएको छ। कहिले कानुन अपुरा छन्, कानुन नबनिदिएर हामीलाई गाह्रो भएको अवस्था छ। समयमा संसदले त के अरे सङ्घीय सरकारको चासो त्यतातिर राख्नु पऱ्यो नि, सङ्घीय सरकारका कार्यक्रमहरू पनि हुने भने प्रदेश सरकारका सङ्घीय सरकारका जुन कार्यक्रमहरू छन् विकास निर्माण पूर्वाधारतर्फका, यो समन्वय र सहकार्य नभइदिएर त्यसको जवाब पनि के हुन्छ भने पालिकाले दिनुपर्ने अवस्था भइरहेको हुन्छ। अब पालिकामा निर्माण हुन लागिरहेको छ खेल मैदान, अब अख्तियारको प्रश्न आउँछ होइन।
अब
अनि यो हरेक विषयमा यस्ता यस्ता कानुनी झन्झटहरू भइरहेछन्, कर्मचारीले रिस्क लिन नसकिदिएर पनि हामीलाई गाह्रो भएको छ। अब शिक्षा ऐन बनेको छैन, गाह्रो भइरहेछ होइन, वनका सन्दर्भमा गाह्रो भइरहेछ, भूमिको कार्यक्रम प्रभाव अहिले यति बेला भूमि सम्बन्धी समस्या समाधान गर्ने जिम्मेवारी हो, पालिकाले सहयोग गरिरहेछ। अब यहाँ आयोगमै सरकार परिवर्तन भयो, आयोग विघटन भइरहेछ। त भने सङ्घीय सरकार र प्रदेश सरकारको लाई यहाँ त यिनीहरूलाई चासो नहोला, तर यसको जवाब पालिकाले दिनु परिरहेछ, पालिकाको अध्यक्षले दिनु परिरहेछ, वडा अध्यक्षले दिनुपर्छ, स्थानीय तहका जनप्रतिनिधिले दिनुपर्छ। ए भाइ तपाईँ कार्यक्रम राख्नुहुन्छ भने समयमा सिद्ध्याउने, समयमा सम्पन्न गर्ने कार्यक्रम राख्नु न होइन, किनभने जिम्मेवारीपूर्वक ढङ्गले अब काम गर्न चाहिँ जरुरी छ र समन्वय र सहकार्यको आवश्यकता छ।
हजुर। अन्तिममा जाँदा जाँदै यहाँले आफ्ना पालिकावासी र आफ्नो कर्मचारी संयन्त्रलाई केही भन्न चाहेमा संक्षिप्तमा छोटोमा बताइदिनु।
म राप्ती सोनारीको समृद्धि र विकासका निमित्त आम नागरिकवासीको, आम राप्ती सोनारीवासीको सहयोग चाहिएको छ। योजनाबद्ध ढङ्गले, नीतिगत र विधिगत ढङ्गले काम गर्नुपर्नेछ। काम कर्मचारीले पनि आफ्नो मानसिकता चेन्ज गर्नुपर्दछ। कर्मचारी मित्रहरूले सहयोग गरिरहनु भएको छ। अब चाहिँ के हुन्छ भने कर्मचारीले पनि आफ्नो क्षमता अभिवृद्धि गर्नुपर्छ। समय सापेक्ष जनप्रतिनिधिले पनि आफ्नो सोचलाई कार्यान्वयन गर्ने, आफ्नो विकासप्रतिको दृष्टिकोणलाई काम, हामीले विकासलाई पनि काम गर्नका निमित्त त के भन्छ भने कानुनबद्ध तरिकाले हामीले कानुनका कुराहरूलाई आएर हामीले गर्ने योजनाहरूमा बहुसङ्ख्यक व्यक्तिलाई छुनु पर्यो। सीमान्तकृत, महिला, दलित, विद्यार्थी, गरिब, विपन्नलाई केन्द्रबिन्दुमा राखेर काम गर्न जरुरी छ। जनप्रतिनिधिले सोचेका योजना, जनप्रतिनिधिले निर्माण गरेको कार्यक्रम, जनप्रतिनिधिको भिजनलाई सम्पन्न गर्ने जिम्मेवारी कर्मचारीको। त्यतातिर पनि जनप्रतिनिधि र कर्मचारी नङ र मासुको सम्बन्ध भावनाले समन्वय काम गर्न जरुरी छ। त्यतातिर ध्यान दिएर काम गरौँ भन्ने मेरो एउटा आग्रह छ। राप्तिसोनारी गाउँपालिकामा सबैको सहयोगको अपेक्षा राख्दछु तपाईँको यो टेलिभिजन मार्फत।
यहाँलाई कार्यकालको सम्पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँका सङ्कल्पहरू साकार होऊन्, यहाँका पालिकावासी सुखी र समृद्ध होऊन् र यहाँ आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मैले तपाईँको टेलिभिजन मार्फत, तपाईँको कार्यक्रम मार्फत राप्तिसोनारी गाउँपालिकामा आफ्ना कार्य कुराहरू राख्न पाएँ होइन, आफ्नो भनाइ राख्न पाएको म मौका दिनुभएको म यहाँलाई र यहाँको संस्था सब परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर।
यहाँको प्राविधिक, यहाँ स्वयं व्यक्तिगत रूपले तपाईँलाई पनि होइन, र राप्तिसोनारी गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँलाई कहिलेकाहीँ राप्तिसोनारी गाउँपालिकामा आउन पनि म आमन्त्रण गर्छु।
हजुर।
हवस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तप्त पौडेल, बाँकेको राप्तिसोनारी गाउँपालिकाका अध्यक्ष। उहाँसँगको कुराकानी सँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।